हेलो गाइज, नमस्ते। आज चाहिँ म दक्षिण एसियाकै पहिलो खनिएको भनिएको चाहिँ मकवानपुर जिल्लाको हेटौँडा को चुर्यामाई मन्दिर नजिक रहेको हाम्रो सुरुङ छिर्नतर्फ गइरहेका छौँ। हेर्नुहोस् सुरुङ कति लामो छ। सुरुङ चाहिँ 235 मिटरको लामो छ भनिएको छ। यो सुरुङ चाहिँ कहाँ पुग्दो रहेछ हेरौँ है त। सुरुङ छिर्दैछौँ, एक्लै भए पनि डर चाहिँ लागिरहेछ, तर पनि जस बत्ती रहेछ गाइज। सुरुङभित्र चाहिँ छिर्नको लागि टक्क बत्ती रहेछ, केही छैन। यो सुरुङ दक्षिण एसियाकै पहिलो खनिएको भनिएको मकवानपुर जिल्लाको हेटौँडा स्थित सूर्यामाई नजिक रहेको यो सुरुङभित्र सुरुङ यस्तो छ, हेर्नुहोस् गाइज। जे होस् बत्ती रहेछ, डर खासै छैन। यस्तो मेहनत गरी खनिएको सुरुङ कहाँ पुग्दो रहेछ हेर्दै जाउँ है त, कहाँ पुग्दो रहेछ। त्यो सुरुङ हो, उज्यालो छ, जस रमाइलो छ है त सुरुङ। सुरुङ हो, सुरुङ यहाँ देखिने सुरुङ। हामी चाहिँ यसरी बत्ती जडान गरेको रहेछ। जे होस् आज चाहिँ फर्स्ट टाइम पहिलो अनुभवमा मेरो चाहिँ पहिलो अनुभव हो। सुरुङभित्र छिर्दैछौँ। 235 मिटर लामो छ भनिएको छ ठ्याक्कै। यो चाहिँ सुरुङ है त। जे होस् तातो तातो हुँदो रहेछ है, मौसममा तातो तातो हुँदो रहेछ यो सुरुङ। हेर्नुहोस्, यदि तपाईँहरूको पनि फुर्सद मिल्यो भने बाटोमै छ, तपाईँहरू पनि छिरेर यसो अनुभव लिन सक्नुहुन्छ। टिकट चाहिँ 50 रुपियाँ मात्र रहेको छ। एक्लै भए पनि सुरुङमा छिर्दैछौँ। डर लाग्दो रहेछ है गाइज, डर चाहिँ लाग्दो रहेछ। यस्तो छ, डर चाहिँ लागिरहेछ। जे होस् एक्लै भए पनि टक्क यस्तो बत्ती जडान गरिएको छ, यस राम्रो छ। कति मेहनत गरी खनेको सुरुङ होला। जे होस् बाप्रे राम्रो छ। यो चाहिँ दक्षिण एसियाकै पहिलो खनिएको सुरुङ भनिएको छ। त्यतिखेरदेखि बन्द रहेको सुरुङ अहिले चाहिँ सुचारू रहेको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। हेर्नुहोस् अब सकिन लाग्यो है त सुरुङ, कहाँ पुग्दो रहेछ ठ्याक्कै। ओहो ठ्याक्कै मन्दिर पुग्दो रहेछ, मन्दिर पुग्यो है त। चाहिँ मन्दिर पुग्दो रहेछ ठ्याक्कै सुरुङबाट। तपाईँहरू पनि आउन सक्नुहुन्छ। रोडै रोड आएर चाहिँ टक्क सुरुङबाट आउन सक्नुहुँदो रहेछ। 50 रुपियाँ तिरेपछि सजिलैसित मन्दिर दर्शन। यो चाहिँ चुर्यामाई मन्दिर हो। यहाँ बाँदरहरू पनि रहेको छ, हेर्नुहोस्। चुर्यामाई मन्दिरको दर्शन सबैको फलिफाप होस्, मेरो पनि कामना छ।